लागि तपाईहरू पछाडि परेका समुदायहरू, पिछडा वर्गमा रहेका समुदायहरू लेखिएको छ। यो बादी, गन्धर्व, सिडीमार समेत लगाएर यहाँ 50 भन्दा बढी जातिहरूको लागि आएको कार्यक्रम हो। हामीले दाङमा गन्धर्व समुदायका लागि सारङ्गी बजाउने तालिमको उद्घाटन अस्ति 10 गते गरेका छौँ भने एउटा गन्धर्व समुदायकै नौमती बाजा बजाउने तालिमको समापन गरेर यो तेस्रो चरणमा तपाईँहरूमाझ हामी आएका छौँ।
एक त मधेसी समुदायमा हामी पर्छौँ सर, हामीलाई कसैले केही जानकारी पनि गराउँदैन र प्लस हाम्रो अभिभावक जुन छन् नि सर, त्यति पढे लेखेका छैनन्। विदेशमा गएर त्यो नोकरी गर्ने यही ब्युटिसियन सम्बन्धी हामीलाई सायद त्यति अवसर मिल्दैन, किनकि घरका मान्छेले पढाउन त पठाउँदैनन्, त विदेश कहाँ पठाउँछन्। त कमसे कम यो सिकेर जुन अवसर दिनुभयो हजुरले, यो सिकेर 2-4 रुपियाँको आफ्नो आम्दानी त गर्नै पक्कै सकिन्छ। यसको यदि उहाँहरू कोही कोही पढे लेखेका छैनन् र प्लस मधेसी छन्, नेपाली एकदम क्लियर नेपाली बुझ्न सक्दैनन् भने तिनीहरूलाई अलि त्यो मधेसीमै सम्झाइदिनु होला। धेरै पढे लेखेका यसमा त त्यति छैनन्, दुई चारजना मात्रै धेरै पढे लेखेका छन् प्लस टूसम्म, अरू त 8, 7 यसरी पास छन्। त कृपया यसरी सहजीकरण गरिदिनु होला।
डिमान्ड यति धेरै हाई छ कि कुनै पनि सानो फङ्सन, कुनै पनि इभेन्ट भयो, बिहे पार्टीहरूमा मेकअप एकदमै जरुरी भइसकेको छ। कोही पनि अब त मेकअप बिना कहीँ पनि नजाने यस्तो सिचुएसन पनि आइसकेको छ, किनभने हरेक चिज सोसल मिडियामा आइरहेको हुन्छ होइन। त्यसै गरी हजुरहरूले यो तालिम सिकेर चाहिँ जस्तो यति नै ठुलै खोल्नुपर्छ, धेरै लगानी लगाउनुपर्छ भन्ने पनि छैन। हजुरहरूले चाहिँ सानो लगानीबाट या लगानी नै छैन भने पनि सबैको हातमा आजकल त फोन हुन्छ नै, मोबाइलबाट पनि हजुरहरूले आफ्नो व्यवसायहरू स्टार्ट गर्न सक्नुहुन्छ। टिकटक भयो, कन्टेन्ट क्रिएटर भयो होइन। त्यसरी पनि यो चाहिँ खोल्नै पर्छ भन्ने नभएर हजुरहरूले सानो सानो कुराबाट चाहिँ आफूलाई इस्ट्याब्लिस गर्न सक्नुहुन्छ।
हाम्रो उद्देश्य यो लक्षित समूहमा यहाँ जति पनि जात जातिको नाम उल्लेख छ, यी हामी लक्षित समूह हौँ, होइन, अल्पसङ्ख्यक समूह हौँ।
अलग्गै काटिदिनु भयो।
हामी राज्यको मूल प्रवाहमा, मूलधारमा हाम्रो प्रतिनिधित्व छैन। म्याडमले अघि भन्नुभयो, हाम्रा गार्जियनले, आमा बुवाले हाम्रा छोरीहरूलाई, बहिनीहरूलाई स्कुल त पठाउँदैनन् भने विदेश त कहाँबाट पठाउँछन्? त्यो समूहको प्रतिनिधित्व हामीले गरिरहेका छौँ। एउटा ठुलो अवसर हो यो, यसलाई अवसरको रूपमा लिनु होला। एक महिनासम्म निरन्तर यहाँहरूले चाहिँ तालिममा सहभागी भएर तपाईँको अहिलेको जुन कल्पना छ आजको दिनमा मैले यतिसम्म सिक्छु होला, सिकेर मैले आफ्नो घरमा अथवा चोकमा एउटा सटर भाडामा लिएर महिनामा यति आर्जन गर्न सकेँ भने मेरो पक्कै पनि भविष्य राम्रो हुन्छ, उज्जवल हुन्छ भन्ने जुन सपना पाल्नु भएको छ, एक महिना नियमित तपाईँहरूले तालिम लिनुभयो भने तपाईँहरूले देखेको सपनाभन्दा ठुलो उपलब्धि तपाईँहरूले हासिल गर्नुहुन्छ। किनभने उहाँ बहिनी यही पेसामा धेरै वर्षदेखि लागिरहनु भएको छ, उहाँले यो पेसामा धेरै पढ्नु भएको पनि छ, प्रशिक्षक पनि तपाईँहरूले राम्रो पाउनु भएको छ। हामीले बिचबिचमा तपाईँहरूका यो तालिमको एक महिनाको अवधिमा केही कुराको पुग नपुग, केही गाह्रो साङ्ग्रो भयो भने हामी पनि जोडिन्छौँ। आज उद्घाटन गर्ने अनि अन्तिम दिन प्रमाणपत्र बाँड्न मात्रै आउने होइन, हामी नजिकै पनि छौँ। केही छ त्यस्तो समस्या भने बिचमा पनि उहाँलाई भन्नु, हाम्रो सरलाई भन्नु, मलाई पनि भन्दा हुन्छ, भन्नु होला, हामी जोडिन्छौँ। र असाध्यै सक्रियतापूर्वक यो एक महिनाको चाहिँ तालिममा सहभागी भएर अर्को साल यो नेपालगञ्ज बजारतिर घुम्दा, तपाईँहरूको गाउँतिर आउँदा त्यहाँ ब्युटी पार्लरको बोर्ड देखेपछि पक्कै पनि हामीले सिकाएको, हाम्रो कार्यालयबाट तालिम लिएको यो नानी बहिनी हो भने हामी सोध्छौँ खोज्छौँ। तपाईँहरूको भविष्य उज्जवल छ। उहाँले निकै।